नेपाली सेना जो राजदरबार हत्याकाण्डदेखि नै विवादित छ, विभिन्न समयमा कालखण्डमा मान्छेले प्रश्न उठाउने गरेका छन्। अहिले त पोलिटिकल पार्टीका नेताहरूले समेत सेनाको भूमिकामाथि विशेष गरी यो जेनजी आन्दोलनपछि पनि यावत प्रश्नहरू उठेका छन्। सिंहदरबार किन जोगाएन, संसद भवन किन जोगाएन, होइन, या बालुवाटार किन जोगाएन, आफ्नै परमाधिपतिको रक्षा गर्न किन सकेन भन्ने यावत प्रश्नको घेराबन्दीमा नेपाली सेना छ। भलै सेनाका आफ्नै बाध्यता थियो होलान् या सेना प्रमुखको जवाब थियो हामी स्वतः प्रहरी जस्तो या अरू सङ्गठन जस्तो सडकमा गइहाल्ने संस्था होइनौँ भनेर त्यति बेला उहाँले भन्नुभयो। तर अस्ति सुनसरीमा देखियो, सुकुम्बासी बस्तीमा डोजर चलाउँदा पनि सेना देखियो। यसकारण पनि सेनाको भूमिकामाथि शङ्का गर्नुपर्ने प्रशस्त ठाउँहरू यद्यपि छन्। तर पछिल्लो समयमा सेनालाई जसरी बदनाम गर्न खोजिँदैछ, उसलाई जसरी ह्यारेसमेन्ट गर्न खोजे जस्तो एकहोरो चाहिँ होइन, केही जिम्मेवार पोलिटिकल पार्टीका नेताहरूले त कतिपयले त सीके राउतले त भनिदिनु भयो यसलाई त विघटन नै गर्नुपर्छ सम्मका अभिव्यक्तिहरू, यसले निकट भविष्यमा पार्ने असर के हुन सक्छ सुरक्षाका दृष्टिकोणले?
होइन, सबभन्दा पहिला
किनकि सेना त हाम्रो संरक्षक हो।
हामी एउटा कुरा के बुझ्यौँ भनेपछि राजनीतिकलाई बदनाम गरिसक्यो राजनीतिलाई, होइन? त्यो पछि गभर्मेन्टका अरू इन्स्टिट्युसनहरूलाई पनि तपाईँ कमजोर गरिसके हो, सबलाई कमजोर पारेका छन् कि जबकि उठ्दैछन् अरू पनि, प्रहरी पनि उठ्दैछ।
तिनवटै अङ्गलाई बदनाम भइसक्यो नि, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका। हो हो।
किनकि तपाईँले एउटा अध्ययन देख्यो भने अलिकति विश्वसनीयता बढेको, अदालत र तपाईँको प्रहरीको विश्वसनीयता बढेको पनि अध्ययनले देखाइरहेको छ कि। तर के छ भनेपछि बदनाम गरेको छ। अब एउटा इन्स्टिट्युसन सबलाई विश्वास भएको तपाईँको आर्मी छ कि। अब दरबारको हत्याकाण्डको तपाईँ कुरा गर्नुहुन्छ, दरबार हत्याकाण्डको तपाईँ हेर्नुहुन्छ भनेपछि एउटा परिवारभित्रको ग्यादरिङको इस्यु हो क्या त्यो। ग्यादरिङ यदि परिवारको भइरहेको छ, छोरा बाउ आमा दिदी बहिनी बसेर खाइरहेछन् भनेपछि त्यहाँ त बन्दुक बोकेर त सुरक्षा निकाय जाँदैन नि त।
हो हो।
त्यसले गर्दा दरबार हत्याकाण्डमा यदि सेनाको भूमिकालाई कसैले प्रश्न गर्छ भनेपछि त्यो चाहिँ म मान्नेवाला छैन। फेरि प्यारामिलिट्री सेक्युरिटी होला, उसको आफ्नो जिम्मेवारी छन् कि। तर त्यो भात खाने ठाउँमा यदि परिवारले बसेर रमाइलो गइरहेछ भने त्यहाँ त बन्दुक बोकेर जाने कुरा त आउँदैन नि त, विश्वास हुन्छ नि त। किनकि कुनै पनि व्यक्तिको लागि सबभन्दा सुरक्षित भनेको आफ्नो परिवार हो कि। यदि परिवारभित्र त्यसो वितरणा हुन्छ कसले कल्पना गर्न सक्छ भन्नुहोस् न। त्यसले गर्दा त्यो बाहिर राख्नुपर्छ हामीहरूले। र विभिन्न भूमिकाहरू पनि हेर्नुहुन्छ भनेपछि अब सुनसरी लगायतको अब त्यो उसमा निस्के, उसमा किन निस्के भनेपछि तपाईँको उसले निर्णय गरेको नि त, यो जिल्ला सुरक्षा समितिले निर्णय गरेर निकाल्यो उसलाई बाहिर पनि, होइन। र केही कुरामा चाहिँ सेना पनि सेन्सिटिभ हुन जरुरी छ कि। किन भनेपछि हरेक ठाउँमा उपस्थित अब आर्मी मात्रै बाँकी छ जसलाई बदनाम गर्नुपर्ने। र सेनाले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेपछि सामान्य परिस्थितिमा उपस्थित देखाइदिनु हुँदैन कि, जुन तपाईँले भन्नुभयो नि देखाइदिनु हुँदैन।
हजुर
अब सुनसरीको तपाईँले कुरा गर्नुभयो, सुनसरी त के छ भनेपछि जिल्ला सुरक्षा समितिले पास गरेर कर्फ्यू लागेको अवस्थामा निकालेको छ बाहिर, होइन।
हजुर हजुर।
तर सामान्य परिस्थितिमा सेनाले आफ्नो भूमिका चाहिँ देखाइदिनुहुन्न, त्यहाँ चाहिँ अलिकति संवेदनशील हुन जरुरी छ कि। र अहिले अट्याक गरिरहेका छन् सीके राउतजीले, जुन यो सेना चाहिएन, बेकार कुरा हो।
विघटनै गर्नुपर्छ, त्यो त देशद्रोही अभिव्यक्ति भइगयो नि।
उहाँले त पहिला त त्यो देशद्रोही अभिव्यक्ति
सेना नै नहुने भने हाम्रो राष्ट्रिय स्वाधीनता के हुन्छ भन्नु त?
हो। योभन्दा पहिला उहाँले नेपालले टुक्रा पार्ने कुरा गर्नुभएको थियो, नक्सै एउटा
नेपालको सार्वभौम सत्ताको रक्षाको विषय के हुन्छ?
हो। योभन्दा पहिला त उहाँले नेपालकै टुक्रा पार्ने भनेर दुनियाँ यो हो, होइन स्वायत्त होइन कि देशै एउटा अलग्गै देश बनाउनु खोज्नु भएको थियो उहाँले।
स्वायत्त प्रदेश चाहिए भन्दै हुनुहुन्छ नि भन्थे, स्वायत्त मधेस।
अब त्यसमा फेल हुनुभयो उहाँ। अब उहाँहरूलाई एजेन्डाको लागि के भनेपछि एजेन्डा भनेको अब सेना माथि खनिने। त्यसले गर्दा के भने जनताले पनि बुझ्नुपर्छ कि यदि यस्ता अभिव्यक्ति दिएर यदि कोही नेताहरू अगाडि आउँछन् भनेपछि यी राष्ट्रलाई माया गर्ने नेताहरू होइनन्, होइन। उहाँहरूले पनि विचार गर्नुपर्छ है, किनकि जुन किसिमले एजेन्डाहरू बोकेर गइराख्नु भएको छ, होइन, सुट लाउँदैमा तपाईँको ठुल्ठुलो कुरा गर्दैमा तपाईँको विदेशबाट एक्सपिरियन्स छ भन्दैमा यो सेनालाई चाहिँ यसरी बोलिदिनु हुन्न भन्छु म। किनकि अब विश्वास एउटा मात्रै इन्स्टिट्युसन बाँकी छ, अरू त कहिले कसले ढाल्छ, कहिले कसले ढाल्छ, कहिले के गर्छ र बिस्तारै तपाईँको तग्निन्छन् अरू इन्स्टिट्युसनहरू। तर सेनाको के छ भनेपछि जुन भूमिका छ नि अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भनेपछि सबै खन्नेको कारण पनि त्यो जस्तो लाग्छ मलाई त।
यसरी सेनालाई बदनाम गरिँदैछ कि मानौँ सबै यो देश खत्तम बनाउने नै सेना हो, होइन, सबै यो देश जसरी बिग्रियो, जसरी जे जे कमजोरी भए यो सब सेनाका कारण हो भन्ने तरिकाले जसरी सेनालाई बदनाम गरिँदैछ, उसलाई ह्यारेसमेन्ट गरिँदैछ, होइन, या सामान्य सांसदहरूले थर्काउने परिस्थितिमा हाम्रो सेना कसरी पुग्यो भन्ने पनि प्रश्न।
फेरि हो यो तपाईँ एउटा कतिले म के हेर्छु भने सेना यो बेकार कुरा हो हो, यो कुरा चाहिँ बुझ्नुपर्छ कि, किनकि अब एउटा कमजोर पार्ने निकाय कुनै बाँकी छैन, सेना बाँकी छ कि,
सामान्य सांसदले थर्काउनु पर्ने, अपहेलना गर्ने, होइन, केही राजनीतिक विश्लेषक नामका केही व्यक्तिहरूले सेनालाई लड्कार्ने, होइन, सम्मानित संस्थालाई अहिले त्यो भएर।
बेकार हो त्यो। हो जस्तै दरबार हत्याकाण्डको त मैले तपाईँलाई अघि भने होइन, सेनाको जिम्मेवारी छ, यदि परिवारभित्र घटना हुन्छ भने सेनाले गरोस् कि एउटा त्यो हो।
र अर्को के भन्छन् भनेको पनि मैले देख्छु कि सेनाको बारेमा हामीले बुझ्नुपर्छ कि अर्को के भन्छन् भनेपछि जसले आफ्नो राजालाई जोगाउन सक्ने उसले देशकै जोगाला भन्छन् होइन।
हो, परमाधिपतिको रक्षा नगर्न
त्यो बेकार कुरा त्यो कुरा के हो भने त्यो राजाको टाइममा पनि हट्न, राजा हट्नु सही थियो गलत थियो आफ्नो ठाउँमा छ, दोस्रो पाटो भयो।
त्यो दोस्रो पाटो भयो नि।
तर सेना त डेमोक्रेटिक रहेछ नि त। सेना त जहाँ तपाईँको पोलिटिकल पार्टीहरू डेमोक्रेटिक पार्टीहरूले निर्णय गरे त्यहाँ आएर
अस्तिकै कुरा गरौँ न, जेनजी आन्दोलनकै कुरा गरौँ न, यदि सेना डेमोक्रेटिक थिएन, ऊ जनताको पक्षमा थिएन भने त उसले राजाले लिएर सत्ता बुझाइदिन पनि सक्थ्यो
होइन त्यो बेला हो। तपाईँले भन्नुभएको कुरा हेर्नुहोस् है, त्यो सक्थ्यो त्यो बेला त हामी हेरौँ प्रधान अहिले ठुल्ठुलो कुरा गर्नुहुन्छ केपी ओली होइन, हामीलाई आगोमा बालेर उहाँ चाहिँ भाग्नु भएको होइन भन्नुहोस् त।
या आफै शासन गर्न पनि सक्थ्यो।
राष्ट्रपतिको जिम्मेवारी थिएन, उहाँ भाग्नुभयो, बाँकी को रहे?
थियो।
प्रहरी छैन, सेना मात्रै एउटा इन्स्टिट्युसन थियो जसले कि तपाईँ कमसेकम यो पोलिटिकल कोर्सलाई चाहिँ सम्हालिदिने सेना हो नि त्यो बेला। राष्ट्रपति छैन, प्रधानमन्त्री टाप, सब भागाभाग
लोकतन्त्रको रक्षा त सेनाले पनि गरे हो नि त अस्ति त, होइन?
हो। कति देशमा तपाईँले हेर्नुभएको होला यस
त्यो बेला बाह्य हस्तक्षेपको पनि जोखिम थियो, कम्तीमा बाह्य हस्तक्षेपबाट त देशलाई जोगायो।
हो जो र कति देशमा तपाईँले हेर्नुभयो होला खास गरी यो अफ्रिकन कन्ट्रीहरूमा राष्ट्राध्यक्षहरू मारेका छन् कि लास्ट आवरसम्म अडाल लिनको लागि। हाम्रा राष्ट्राध्यक्ष के भने समस्या अनुसार टाप, सेनाको टाउकोमा जिम्मा छोडेर टाप कसै यिनीहरूले होइन। र त्यसले गर्दाखेरि के हो भनेपछि अब एउटा इन्स्टिट्युसन त्यही भएको छ, त्यो इन्स्टिट्युसनलाई बदनाम गर्न सब लागिरहेको छ, यस्तो गर्नु हुँदैन भन्छु म। सबले बुझ्नुपर्छ कुराहरू। यो
चाहेको भए त उसले अस्ति पनि त शासन सत्ता हातमा लिन सक्थ्यो जेनजी आन्दोलनपछि, या राजालाई सेना सत्ता बुझाउन सक्थ्यो।
लिन सक्थ्यो, आपातकालीन घोषणा गरेर तपाईँको एउटा कुनै एउटा मुकुन्द राख्न सक्थ्यो।
हो
इलेक्सन भयो, इलेक्सन भएपछि अहिले गभर्मेन्ट आएको छ होइन, र अहिलेको गभर्मेन्टसँग जोडेर हेर्छन्, अहिलेको त डेमोक्रेटिक गभर्मेन्ट हो नि त होइन।
हो त नि।
अब हरेक कुरालाई तपाईँ सेनासँग जोडेर हेर्नुहुन्छ भनेपछि मैले तपाईँलाई भने अब यही इन्स्टिट्युसन बाँकी छ कि जसलाई बदनाम गर्न सबले खोजिरहेछन्, बाहिरका होलान् भित्रका होलान्, किनकि अब सेना कमजोर भएपछि के हुन्छ
भनेको उसले लोकतन्त्रलाई ट्र्याकमा ल्याउने काम त गर्यो, जुन तरल अवस्थाबाट देशलाई सही ट्र्याकमा त ल्यायो नि त।
गरेको छ। त्यो चाहिँ हामीले हो
भलै अब आउनेहरू अब त अरूको जिम्मेवारी हो, सरकारमा बस्नेहरूको जिम्मेवारी हो, लोकतन्त्रलाई कसरी प्रयोग गर्ने होइन, जनताका पक्षमा प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा त अब बालेन शाहहरूको हातमा छ नि त।
यदि बालेन शाहलाई घोक्राइरहेछ आर्मीले भने त्यो त बालेन शाहले भन्नु पऱ्यो नि त, उहाँले भन्नुहुन्छ, उहाँले त चलाइराख्नु भएको छ, अरूलाई पिर छ।
हो हो। तर अरूलाई पिर छ कि फेरि।
यहाँ चाहिँ के भएको छ भने तपाईँको सेनालाई कमजोर गर्नु छ, अब त्यो चाहिँ गर्नु हुँदैन भन्छु म।
भनेको यसरी कमजोर गर्दै जाने हो भने होइन, भविष्यमा के कस्तो असर बन्न सक्छ भन्ने हिसाब, जस्तो सेना रिसायो मानौँ कुनै ताका कुनै बेला,
होइन सेना होइन, तपाईँले के गर्नु पर्दैन, तपाईँ जसले पनि इक्जाम्पल दिन्छ नि, 2 घन्टा मात्रै पुलिसलाई तपाईँले बाटोबाट हटाइदिनुहोस् त के हुन्छ? 24 हो, हाम्रो हालत के हुन्छ?
हाम्रो हालत
एउटा के छ भनेपछि अब 24 गते सेनालाई ब्लेम गर्छु, ब्लेम किन गर्नु हो?
सेनाको हकमा त देशको सवाल छ।
जस्तै 24 गतेको उसमा सेनाले किन जोड्नु हुँदैन भनेपछि जनतासँग गर्नुपर्ने व्यवहार, ल एन्ड अर्डरका कुराहरू तपाईँको एपिएफलाई पनि थाहा छैन, सेनालाई पनि थाहा छैन कि। अब सेनाको भूमिका पुलिसलाई थाहा छैन नि त होइन। एक दिन पुलिस नहुँदाखेरि के हालत भयो भन्नुहोस्, 24 गते पुरा नेपाल जलेको होइन, धुधु गरेर जलेको होइन भन्नुहोस् त। त्यसले गर्दा भोलि दिन सेना भएन भनेपछि तपाईँ के कल्पना गर्न सक्नुहुन्छ भने त्यो कल्पना गर्नुहुन्न। र हामीले के बुझ्नुपर्छ भनेपछि 3टा सुरक्षा या 4वटा सुरक्षा निकायका आफ्ना आफ्ना भूमिकाहरू छन् के, र एक अर्काको भूमिकामा आएर उनीहरूले खेल्न सक्दैनन्। फेरि त्यो पनि बुझ्नुपर्छ हामीले कि भोलिको दिन यदि सेना भएन भनेपछि सेनाको ठाउँ कसले लिने भन्नुहोस् त? सेनाको इतिहास अहिले हो र नेपालका जति पनि सुरक्षा निकायहरू छन् सबभन्दा पुरानो इतिहास भनेकै सेनाको इतिहास हो कि। सेना एकतिर सुरक्षा भयो र कति अवस्थामा तपाईँले हेर्नुभएको होला हाम्रा धार्मिक, हाम्रा सांस्कृतिक, हाम्रा तपाईँको कल्चरल कुराहरू त्यसले जोगाएर राखिरहेछ कि। यो फुलपाती जुन दसैँमा आउँछ नि, कसले ल्याएछ भन्नुहोस् त? त्यो त हाम्रो कल्चर हो कि। र कल्चर पनि जोगाएर राखेको छ, सुरक्षा निकायले कल्चर जोगाउँछ है। फेरि जस्तै पुलिसमा पनि तपाईँ हेर्नुभयो होला जति किसिमका हामी अवस्था, राजनीतिक अवस्था परिवर्तन गइरहेछ, पुलिसका आफ्नै कल्चरहरू छन् कि। फेरि मौलो पूजा भन्छ, हात छाप लाउने भन्छ, झन्डाको छ, ऊ छ। र सेनाले धेरै सुरक्षा निकाय तपाईँको ऊ पनि जोगाएका छन् है। यो नेपालको कल्चर, नेपालको तपाईँको धेरै कुरा जोगाएको छन् यिनीहरू, त्यो पनि विचार गर्नुपर्छ हामीहरूले।
ओहो, जस्तो डिआई साहब, अब अलिकति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक किचलोको विषयमा अलिकति जोडौँ। यो बिचमा तपाईँले नजिकबाट हेरिरहनु भएको छ। उसो त नेपालको राजनीतिको एउटा अस्थिर प्रवृत्ति छ, पोलिटिकल पार्टीभित्र पनि सरकारमा पनि, पोलिटिकल पार्टी पनि टुट्ने फुट्ने अनि सरकार पनि फुट्ने, फेरि अर्को बन्ने, हामीले 6 महिना नपुग्दै अर्को प्रधानमन्त्री देखिहाल्नुपर्ने त्यो परिस्थिति हामी झेल्दै आएका छौँ, भोग्दै आएका छौँ। तर दुई तिहाईको शक्तिशाली म्यान्डेटसहितको सरकार बनिसक्दा पनि जनताले यत्रो अपार विश्वास गरेर जनमत दिएर दुई तिहाईको शक्तिशाली कसैले केही गर्न नसक्ने, अवरोध गर्न नसक्ने सरकार हुँदा पनि कतै पुरानै अस्थिरताको बादल मडारिन लागेको त होइन भन्ने आशंका स्वाभाविक रूपमा उब्जाएको छ पछिल्ला केही घटनाक्रमहरूले। अस्ति मात्रै बालेन शाहले आफै स्पष्ट पारिदिनु भयो कि पार्टीभित्र समस्या छ, पार्टीभित्र फरक पक्षले साथ दिएको छैन भन्ने कुरा उहाँले नै मध्यरातिको स्ट्याटसले स्पष्ट जनाउँछ कि उहाँले भन्नुभयो कि म एक्लै भए पनि लड्छु, यो अहिलेको मात्रै लडाइँ होइन भनेर जुन कुरा इङ्गित गर्नुभएको छ त्यसले त स्पष्ट पार्छ पार्टीभित्र समस्या छ भन्ने कुरा। के भन्नुहुन्छ भन्नु त, के हो यो खास?
होइन, यो मैले तपाईँसँग पनि कुरा गरेँ होला,
फेरि अस्थिर प्रवृत्तिले निरन्तरता पाउने हो राजनीति?
होइन, नेपाल अहिले पनि तपाईँको ट्रान्जिसनल अवस्थामा छ, त्यो कुरा चाहिँ हामीले बुझ्नै पर्छ कि स्थिर चाहिँ छैन, स्थिरता छैन, चाहे राजनीतिक अस्थिरता छ नेपालमा।
अहिले पनि अस्थिरता नै छ।
जुन ट्रान्जिसनल हामीहरूले गणतन्त्र पछिको पनि गर्थ्यो नि, र अहिले पनि त्यो ट्रान्जिसनल अवस्थाले चाहिँ निरन्तरता पाएको छ।
दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री किन आफूलाई एक्लो महसुस गरिरहेछन् भने?
त्यो चाहिँ तपाईँले टेक्निकली हेरेपछि प्रश्न बुझिन्छ। मेरो लेखै छ, 4 महिना पहिला लेखेको होइन। मैले इलेक्सनभन्दा पहिला पनि के भनेको थिएँ भने, जब राजसभा इलेक्सनमा गएँ नि, मैले के देखेँ भनेपछि विभिन्न पार्टीका मान्छे बाटोमा हिँड्दा हिँड्दा पनि टिकट पाएका छन् के, र पार्टी पार्टीको रूपमा लागेन। र जुन यो पार्टीमा जुन एउटा बालेनको वेभ आयो नि, र यो इलेक्सन जिताउन पनि रासोपा र रविभन्दा पनि बालेनकै वेभले चाहिँ देखेको थिएँ मैले होइन। र मैले इलेक्सनभन्दा पहिला तपाईँसँग पनि कुरा गरेको होला, मैले के भनेको थिएँ भनेपछि बालेनको भारी रासोपाले बोक्न सक्दैन मैले भनेको छु है, मैले धेरै ठाउँ भनेको छु कुरा यो।
बोक्न सक्दैन।
र गभर्मेन्ट बनेपछि पनि मैले 2 महिना 3 महिना कति भएको छ मैले लेखेको छु, प्रशासन.com मेरो लेखै छ, मेरो लेखै छ। र के भएको भनेपछि तपाईँको यो महाधिवेशनभन्दा पहिलाको हो क्या मेरो लेख, सिम्पली हुन त म राजनीतिक विश्लेषक हो तर मेरो अब्जर्भेसन के, यसमा विभिन्न पार्टीका मान्छेहरू आएका छन्, विभिन्न विचार बोकेका छन्, यहाँ गुप उपगुट छैन, यहाँ मान्छे जम्मै अलग अलग छन् कि यहाँ। र यिनीहरूसँग यहाँ राप्रपा छन्, राजावादी छन्, माओवादी छन्, सब छन् यहाँ, सब छन्, सबै आएका छन्। र यिनीहरूसँग राम्रो मौका के थियो भनेपछि महाधिवेशन एउटा राम्रो मौका थियो, महाधिवेशनको मौका चाहिँ यिनीहरूले गुमाए। र आजको डेटसम्म पनि तपाईँले हेऱ्यो भने के छ भनेपछि पार्टी एउटा विचार पनि छैन र पार्टीले पार्टीको स्वरूप पनि ग्रहण गरेको छैन। त्यसले गर्दा तपाईँले हेर्नुभएको होला भइसकेको छैन कि यिनीहरूले राजनीतिक पार्टी बनाउनु पर्ने थियो।
यो राजनीतिक पार्टी भइसकेको छैन सम्पूर्ण रूपमा।
र अहिले पनि तपाईँले हेर्नुभयो होला त्यही मान्छेले आज गाली गर्छ, त्यही मान्छेले फेरि ढप्न पनि गर्छ, त्यही मान्छेले गाली पनि गर्छ फेरि के। यो के हो भनेपछि एउटा विचार नहुँदाखेरिको समस्या हो होइन। र
अस्तिको संसद बैठक हेर्ने हो भने पनि सरकारमाथि सत्ता पक्षकै सांसदहरूले खरो प्रश्न गरे।
हो होइन, त्योभन्दा पनि बढी प्रश्न गर्ने त अहिले रासोपाकै मान्छेहरू छन्, अहिले छन् नि त।
मनिष झाहरू।
र रासोपाभित्र तपाईँले के बुझ्नुपर्छ भनेपछि त्यहाँ राम्रो मान्छे छैनन् भन्ने छैन कि, सेन्सिबल मान्छेहरू पनि छन् त्यहाँ।
अर्को रोचक प्रसङ्ग त डिआई साहब तपाईँले पनि यो हल्ला सुन्नुभयो होला या इन्टरभ्यूका क्रममा कसैले प्रश्न गरे होला नि विषयमा, आफ्नै पार्टी सभापति र आफ्नै पार्टीका केही सांसदहरूमाथि सुरक्षा निगरानी बढाएका छन् बालेन शाहले भन्ने पनि खबरहरू बाहिरिएका छन्।
होइन, त्यो सोध्नु भएको थियो हो। यसमा दुईवटा पक्ष मैले भनेको थिएँ, अविश्वासको कुराहरू हो कि योभन्दा पहिला पनि पार्टीभित्रका मान्छेलाई, चाहे त्यो कङ्ग्रेस होला र यो ठुला पार्टीहरू छन् नि, यिनले पनि जासुस गराएका छैनन् भन्नुहोस् त।
यो किन आवश्यक भयो भन्नु त?
जब गुट उपगुट हुन्छ र स्वार्थभन्दा बाहिर जान थालेपछि सत्तामा भएको उसले आफ्नै पार्टीका मान्छेहरू पनि जासुसी गराएको छ कि। अब यहाँ पनि त्यही हो कि, मैले शङ्का गरेको मात्रै हो होइन। र पिएमले एक्लै एक्ला चलो भन्छ नि, यो रविन्द्रनाथ ट्यागोरले भनेको एक्ला चलो एक्ला चलो एक्ला चलो रे, एक्लै चलेर बन्दैन है। उहाँले सबै पार्टीलाई चाहिँ विश्वासमा लिनै पर्छ। उहाँले एक्लै चलेर के हुनेवाला छैन।
उहाँले संवाद गर्नुको सट्टा उहाँ एक्लै लड्छु भन्नुहुन्छ क्या।
एउटा कुरा त्यो हुँदैन, त्यो एउटा कुरा त्यो। र अर्को त्यो बेकार कुरा हो, त्यो बेकार कुरा हो।
दुई तिहाईको म्यान्डेट छ, उहाँ एक्लै लड्छु भन्ने हो।
अर्को कुरा बेकार के मलाई राजसभा लाग्छ भनेपछि राजसभामा संवेदनशील मान्छेहरू पनि छन्, अलिकति बुझेका मान्छेहरू पनि छन्, उनलाई साइड लगाएको छ कि। त्यसको एउटा इक्जाम्पल तपाईँ हेर्नु, मनिष भयो, मनिषलाई म राम्ररी चिन्छु कि
मनिष झा उहाँको कम्ता योगदान छ भन्नु त पार्टी निर्माणमा।
पार्टी बनाएकोले त्यो मान्छे संवेदनशील पनि छ हो, टेक्नोक्राट पनि हो त्यो मान्छे होइन, टेक्नोक्राट पनि हो मान्छे होइन।
रवि लामिछाने त जेलमा हुनुहुन्थ्यो।
र मान्छेको बोलेको ऊ हेर्नुहोस्, धेरै संवेदनशील मान्छे हो कि। अब त्यस्ता यस्ता मान्छे अरू पनि छन्, त्यस्ता मान्छेहरू। त्यसमध्ये एउटा इक्जाम्पल तपाईँले दिएको मनिष हो किन भनेपछि चिनेकोले मैले पर्सनली राम्ररी चिन्छु,
जस्तो उहाँले अस्ति संसदकै उहाँको अभिव्यक्ति हेर्दा पनि कति जिम्मेवार लाग्छ होइन।
होइन, सेन्सिबल छ
उहाँले सरकारको नैतिकतामाथि नियतमाथि प्रश्न छैन, तर ढङ्ग मात्रै नपुग्या हो भनेर सरल भाषामा भनिदिनु भयो।
हो। यस्ता मान्छेहरू त लिडरसिपमा ल्याउनु पर्ने मान्छेहरू, उनलाई चाहिँ साइड लगाएको छ। तपाईँ राम्रा राम्रा मान्छेलाई बाहिर राख्नुहुन्छ होइन, जब उद्दण्ड मान्छेलाई दायाँ बायाँ राख्नुहुन्छ भनेपछि हुने के तपाईँले उद्दण्डता देख्नुहुन्छ कि त्यो उद्दण्डता
यतिसम्म कि प्रधानमन्त्रीले आफ्नो देश बनाउने टोली समेत बिर्सिनु भएछ अस्ति राति स्ट्याटस लेख्दा त
हो
होइन।
होइन हो। यो सोच मैले तपाईँलाई हो हो, त्यो कुरा के बुझ्नुपर्छ भने चाहिँ नम्बर एक कुरा संवेदनशील मान्छेलाई चाहिँ प्राथमिकता दिनुपर्छ यिनीहरूले अगाडि बढ्नको लागि पनि।
टोलीलाई त सम्झिनु पर्ने नि, तिनजना त छौँ भनेको भए हो नि।
र एक्लै मान्छेले केही पनि गर्न सक्दैन है, यो टिम वर्कै इम्पोर्टेन्ट हो। पिएमले म त के भन्छु भने तपाईँको पिएमले दुई तिनवटा काम चाहिँ गर्नुपर्छ।
त्यसको ठ्याक्कै भयो।
बाहिरका भिजिटका कुरा त अघि हामीले गऱ्यौँ होइन। एउटा कुरा के गर्नुपर्छ भनेपछि पार्टीभित्र सबैलाई विश्वासमा लिएर आउनुपर्छ र संवेदनशील मान्छेहरूलाई प्रायोरिटाइज गर्नुपर्छ, नम्बर एक कुराहरू होइन। र नम्बर दुई तपाईँको यो पोलिटिकल पार्टीका जुन तपाईँ लखेटेर कोही गुन्डु पुऱ्याउनु भएको छ, कोही ब्याङ्कक पुऱ्याउनु भएको छ, कोही कता पुऱ्याउनु भएको छ, यी पनि त सत्ता चलाएका मान्छेहरू हुन् नि।
हो त,
केही खराबी गऱ्यो भने राम्रो पनि त गरेको छ नि यिनले।
तत्काललाई त उहाँहरू के अरे चुप लागेर बसेका छन् नि, सधैँ त चुप लागेर बस्दैनन्, उनीहरूसँग सङ्गठन छ।
हो, यिनलाई त भेट्नु परेन, केपी ओलीलाई भेट्नु पर्दैन भन्नु हो, केपी ओलीलाई भेट्नु पर्दैन भन्नुहोस्, माधव नेपाललाई भेट्नु पर्दैन भन्नुहोस् त, झलनाथ खनाललाई भेट्नु पर्दैन भन्नुहोस् त, बाबुरामलाई भेट्नु पर्दैन भन्नुहोस् त।
हो,
यिनीहरूबाट तपाईँले डिप्लोमेसी सिक्नुहुन्छ, यिनीहरूबाट तपाईँले फेलियर पनि सिक्नुहुन्छ, यिनीहरूबाट राम्रो कुरा पनि सिक्नुहुन्छ कि।
यहाँ त निषेधको राजनीति जस्तो गर्न खोजिएको छ क्या।
त्यो गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन।
कुनै ताका निषेध गर्दा गर्दै यो परिस्थिति विभिन्न आन्दोलनहरू भए नि, कुनै कुनै बेला राजाहरूले पोलिटिकल पार्टीलाई निषेध गरे होइन, जसका कारण उनीहरू बाहिरिनु पर्यो, सत्ताबाट हात धुनु पर्यो, यावत विषयहरू छन् नि त बेला बेला।
यो यहाँसम्म आइपुग्यो हामीहरू भन्नुहोस् त। हो, निषेधले गर्दा एकपछि अर्को एकपछि अर्को बाहिरिएका छन् कि। त्यसले गर्दा के बुझ्नुपर्छ भने चाहिँ निषेधको राजनीति राम्रो होइन, कम्युनिकेसन गर्नुपर्छ।
हो
र डे वानदेखि मेरो भनाइ के थियो भनेपछि पिएमले कम्युनिकेट जनतासँग पनि गर्नुपर्छ है। किनकि हिजो अस्ति मैले हेरेँ यो ग्यासको समस्या कुराहरू आइरहेको छ, मैले अरू भन्न खोजेको होइन।
हो, ठ्याक्कै मैले त्यही जोड्दै थिएँ डिआई साहब।
हो,
पछिल्लो बिहान फेरि उहाँले सबैको ध्यान खिच्ने गरी 5वटा उद्योगको फोटो राखेर होइन, उहाँले सरकार काम गरिरहेको छ भनेर म्यानिपुलेसन, मिडिया म्यानिपुलेसन अथवा पब्लिकको ध्यान म्यानिपुलेसन गर्न खोजेको देखिन्छ।
होइन, म्यानिपुलेसन गर्यो हो
अथवा के अरे त्यो ग्यासको तत्काल सम्बोधन गर्नु पर्ने विषय र प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषय त ग्यासको थियो, महँगीको थियो होइन, महँगी किन बढ्यो, ग्यास किन पाइएन भनेर जनताले प्रश्न गरिरहेका बेला उहाँ उद्योगको प्रचार गर्दै हुनुहुन्थ्यो।
हो। जस्तै अब तपाईँको ग्यास उद्योगमा मैले के देखेँ भनेपछि उद्योग मन्त्री गइराख्नु भएको छ, पासपोर्टमा समस्या होला, यसका दुई तिनवटा कारणहरू के हो विषयान्तर यसमा दुई हो
त्यो त विषयान्तर गर्न खोजेको देखियो नि। प्रमुख मुद्दालाई, आधारभूत जनताको गाँसबाससँग जोडिएको मुद्दालाई विषयान्तर गरेर उद्योग फेरि त्यो नराम्रो होइन, उहाँले सुरुवात गर्नुभएको छ, त्यो सबल छ, त्यसमा प्रश्न होइन, तर तत्कालको आवश्यकता त के हो त्यसलाई सम्बोधन गर्ने कुरामा ध्यान।
होइन, यसमा दुईवटा कुराहरू के, किनकि मन्त्री गएर निरीक्षण गरेको देखेँ मैले, उद्योग मन्त्री जानुभएको छ, निरीक्षण गर्नुभएको छ। त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भनेपछि त्यसको लागि नियमनकारी निकायहरू छ नि त, त्यसको लागि विभागहरू छन्, मन्त्रालय छ होइन। या तपाईँले काम गरेर दिइराख्नु भएको छैन, यसको सन्देश दिइ जान्छ, या तपाईँले सही मान्छे ल्याएर राख्नु भएको छैन के होइन। मन्त्री गएर भिजिट गरेर गर्ने के हो, गर्नुहुन्छ के? किनकि म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। हिजो कि अस्ति म धोबी खोलातिर गइरहेको थिएँ, यो पहेँलो पुलभन्दा उतातिर गएको त एक एक डेढ डेढ किलोमिटर तपाईँको बाबा ग्यासको कारखाना अगाडि लाइन छ कि। उता पासपोर्टमा जानुहोस्, पासपोर्टमा परराष्ट्र मन्त्रालयभन्दा बाहिर आएर हो।
घर घरमै पासपोर्ट पुर्याउँछु भने।
मैले भन्न खोजेको या तपाईँले काम गर्न दिइराख्नु भएको छैन, किनकि यहाँ पिएमले जुन सुरुमा भन्नुभएको थियो मान्छे शङ्का गरेका छन् कि अब तपाईँको कुरा सुन्ने होइन कि तपाईँले हाम्रो कुरा सुन्नुपर्छ जुन भन्नुभयो नि, यसको मतलब या तपाईँले काम गर्न दिइराख्नु भएको छैन या तपाईँले सही मान्छे राख्नु भएको छैन कि ल्याएर सही मान्छे ल्याएर छान्नुहोस्। या विज्ञापनले त सही मान्छे आउँदैन, तपाईँले खोज्नुपर्ने हुन्छ कि सही मान्छेहरू। सही मान्छे त्यही मन्त्रालयमा छन्, सही मान्छे त्यही कर्मचारी तन्त्रभित्र छन्, त्यो मान्छे ल्याएर राख्नुहोस् होइन। अहिले समस्या महँगाई बढेको छ, सरकारले जुन निकायहरू छन् यो नियन्त्रण गर्ने या यो हेर्ने नियन्त्रण, यो दुःख थुन्ने ऊ गर्ने भन्दा पनि त्यसलाई सञ्चालन कसरी गर्ने त्यहाँ ध्यान दिनु पऱ्यो नि त। हाम्रो यहाँ त के छ भनेपछि कोहीले महँगो बेचिरहेछ भनेपछि चारजना समातेर थुनेर प्रेस रिलिज गर्ने कि त्यो होइन तरिका के। यो त के हो भनेपछि यदि समस्या आइरहेछ भनेपछि सप्लाई चेन कहाँ टुटेको छ, त्यसलाई रेगुलराइज कसरी गर्ने होइन, नियमन कसरी गर्ने त्यो गर्ने हो। यहाँ थुनेर कारवाही, हाम्रो यहाँ त के छ भनेपछि थुनेर विज्ञापन जारी, यो विज्ञप्ति जारी गर्ने चलन छ नि।
ओके डिआई साहब, जाँदा जाँदै अन्तमा कङ्ग्रेसको प्रसङ्गलाई जोडेर हामी संवादबाट बिट मार्छौँ।
हजुर,
जसरी काङ्ग्रेस आधिकारिकता विवाद एक किसिमले सुल्झिएको थियो, भलै अर्को पक्ष असन्तुष्ट थियो, उसले अर्को पार्टी खोल्नेसम्मको तयारी गरिसकेका थियो, अझ बिपीकै छोरालाई शशाङ्क कोइरालालाई काङ्ग्रेस विभाजनको नेतृत्व गर्ने जिम्मेवारी सुम्पेर एक किसिमले छुट्टै पार्टी खोल्ने तर्खरमा रहेको इटर समूहलाई राहत पुग्ने गरी सर्वोच्च अदालतले पुनरावेदन फेरि सुनवाईको आदेश गर्यो, फेरि सुरुवातीदेखि सुनवाई हुने भएको छ। यसलाई कसरी लिनुभएको छ पहिलो कुरा त। अर्कोतिर देउबा नेपाल आउँदै हुनुहुन्छ, उहाँले जानकारी पनि गराउनु भएको छ, मैले यो देशमा प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि आफ्नो जीवन नै समर्पित गरेको छु, त्यसकारण मलाई प्रतिशोधका आधारमा धरपकड नगरियोस् भनेर उहाँले भन्नुभएको छ। जुन चाहिँ उहाँको इङ्गित कता हो भन्यो भने मलाई एयरपोर्टबाटै पक्राउ नगरियोस् भनेर उहाँले सरकारलाई सुझाउनु भएको देखिन्छ।
काङ्ग्रेसको विवाद आधिकारिकतामा अब के हुन सक्छ र देउबालाई यो सरकारले एयरपोर्टबाटै पक्राउ गर्न मिल्छ या मिल्दैन, के हुन्छ? सरकारको तयारी छ भनिन्छ।
किन यो जुन तपाईँले पुनरावलोकनको कुरा गर्नुभयो नि, पुनरावलोकन त मलाई कस्तो लाग्छ, रिटोटलिङ जस्तो लाग्छ कि, किनकि हामीहरू चाहिँ फेल भएपछि ऊ दिन्छौँ नि, के भन्छ
हो, फेल भइसके पछाडि
निवेदन दिइन्छ नि, नम्बर टोटल गरी पाऊँ भने जस्तै
यो अलिक केही कमजोरी भयो, मैले त लेखाइ थिएँ तर नम्बर आएन भन्ने।
लेखेको थिएँ, नम्बर कम आयो, उसले चाहिँ नम्बर गर्ने हो, नम्बर गरेपछि धेरै जस्तो फेरि फेलै हुन्छन् कि, कमै पास हुन्छन् त्यहाँ।
हो,
र पुनरावलोकन यो गरिन्छ किनकि मेरो पर्सनल एक्सपिरियन्समा अरू त होइन, दुईवटा हाम्रो साथीहरूको यस्तै पुनरावलोकन भएको थियो, पुनरावलोकन दुइटै फेल भयो कि, त्यसले गर्दा म यो पास हुन्छ फेल हुन्छ मैले तपाईँलाई भनेको होइन, यो रिटोटलिङ जस्तो मलाई लाग्छ होइन, एउटा त्यो हो।
भनेपछि पास हुने सम्भावना छैन।
र अर्को जुन तपाईँले भन्नुभयो नि, मलाई के लाग्यो भनेपछि अब कसैको कुरा चलेन, नचलेपछि यिनीहरूले डाक्टर शशाङ्कलाई अगाडि सारे, र डाक्टर शशाङ्कमा पोलिटिकल कल्चर छ जस्तो मलाई लाग्दैन कि, सिधा मान्छे हो कि उहाँ, साह्रै भद्र मान्छे, साह्रै सिधा मान्छे हो, उहाँले पोलिटिकल गेम पनि आउँदैन।
म पोलिटिकल मान्छे नै होइन।
यदि पोलिटिकल गेम आएको भए मेरो इलेक्सनमा मैले 7 करोड रुपियाँ खर्च गरेको थिएँ भनेर भन्छ कसैले, भन्दैन कसैले पनि। र अल्टिमेटली मलाई के लाग्यो भनेपछि शेरबहादुर देउपालाई नै ल्याउनु पर्ने बाध्यतामा यिनीहरू आए कि, कमसेकम एउटा टावरिङ फिगर भएपछि के हुन्छ, आइजा बस कुरा सुन भन्ने टावरिङ फिगर उहाँ मात्रै छ कि, त्यसले गर्दा उहाँले झिकाउनु पर्ने अवस्था आयो, एउटा कुरा थियो। र अर्को कुरा जुन तपाईँले भन्नुभयो उहाँले एयरपोर्टमा समात्ने कि नसमात्ने कि, मैले डे वानदेखि रेड कर्नर नोटिस जारी गर्ने जब कुरा आएदेखि मैले त्यो बेलादेखि भन्दैछु त्यति सहज हुँदैन नि देउपालाई लिएर आउनु। मैले डे वानदेखि तपाईँसँग पनि कुरा गरेँ होला, मैले धेरै हो मैले भने त त्यति सहज छैन, किनकि तपाईँले इन्टरपोलको चार्टर हेऱ्यो भने, लगायतका फेयर ट्रायलको कुराहरू तपाईँले हेऱ्यो भने, लगायतका सुरक्षाको कुरा, लगायत धेरै कुरा तपाईँले हेऱ्यो भने त्यो कुरा प्रश्न हुन्छ कि, त्यो बेला मैले भनेको थिएँ होइन।
अस्वीकार गरिदियो नि।
र पोलिटिकल स्वार्थमा यदि कुनै अनुसन्धान हुन्छ, यदि कुनै मान्छे पक्राउ परिन्छ भनेपछि यो बिचमा हामीले केही मुद्दाहरू देख्यो, त्यो जम्मै मुद्दा फेल भएका छन् कि फ्ल्याट भएका छन्। ठिक छ, शेरबहादुर देउपाजीको कुनै मुद्दा होला, अख्तियारमा होला, यदि पुलिसमा होला या तपाईँको मनी लन्ड्रिङमा होला, उनीहरूलाई जिम्मा दिउँ कि, किनकि यदि कुनैलाई थुन्नुपर्ने सर्टन 4-5वटा कारण हुन्छ कि थुन्नुपर्ने, यदि ती कारण देखिन भनेपछि उहाँ यदि आउँदै हुनुहुन्छ भनेपछि थुन्ने हो कि बाहिर राख्ने हो कि त्यो जिम्मा उनलाई छोड्दैन,
अनि उहाँले भन्नै भएको छ नि अनुसन्धानमा सघाउँछु, म आउँदैछु भने पछाडि एयरपोर्टमै प्रहरी पठाएर उहाँ भागेको त होइन, झन् नेपाल आउँदै हुनुहुन्छ।
छोडिदियो भइहाल्यो नि त। किनकि नेपाल आउँदै हुनुहुन्छ, एउटा के हुन्छ भने तपाईँको दबाब प्रभावको कुरा आउँछ, यदि प्रमाण लुकाउने कुराहरू आउँछ आएमा, यदि तपाईँको मान्छे भागी जाने भएमा, लगायत यी 4-5वटा कुरा भएमा तपाईँको व्यक्तिलाई समातेर थुन्ने हो कि। अब यहाँ त के छ भनेपछि उहाँ के पनि छैन अहिले,
फेरि मनी लन्ड्रिङको कुरामा त सम्पत्ति शुद्धिकरणको हकमा त उहाँले अनुसन्धानमा सघाउँछु भने पछाडि भित्रै राखेर गर्नुपर्छ भन्ने नि त छैन।
ठिकै छ त, जरुरी छैन। मैले तपाईँलाई यी 3-4वटा कुराहरू जुन मैले अघि भने तपाईँको, यी कुराहरू यदि देखिनन् भनेपछि उहाँलाई थुन्न जरुरी छैन
यदि उसले अनुसन्धानमा सघाउने देखिएन, ऊ भाग्ने भयो अथवा प्रमाण नष्ट गर्ने त्यस्तो परिस्थिति भयो भने मात्रै त
हो, बेकार हो। किनकि योभन्दा पहिला जारी गरेको पक्राउ पुर्जी पनि सर्वोच्चले खारिज पनि गरेको अवस्था छ होइन। यदि उहाँलाई एयरपोर्टमा फेरि पक्राउ पऱ्यो भने मलाई के लाग्छ भनेपछि हो फेरि, किनकि योभन्दा पहिला खारिज पनि भएको छ, रेड कर्नर भएको छ होइन।
अदालतले छोडिदिन सक्छ फेरि।
र फेरि के हुन्छ भनेपछि तपाईँको सरकारलाई यसले झन् कमजोर गर्छ कि समात्ने काम गर्नु हुँदैन।
सरकारमाथि अर्को प्रश्न उठ्छ फेरि अपरिपक्वताको।
अर्को प्रश्न उठ्छ, छोडिदिउँ, जुन अनुसन्धान गर्ने जुन निकायहरू छन् उनीहरूको जिम्मामा छोडिदिउँ, उनीहरूले जे गर्छ उनीहरूले गर्छ। लगातार धेरै समस्याहरू छन्, कति झडप कति युद्ध भइसक्यो यिनको बिचमा। तर इन्डियाको तपाईँ हेऱ्यो भने इन्डियाको विदेशको जुन व्यापारको उसमा हेर्नुहुन्छ भनेपछि इन्डियाको जुन एक्सपोर्ट गर्छ नि, चिन दोस्रो हो कि, र जुन चिन र भारतको उताबाट यता व्यापार ठुलो व्यापार छ यिनीहरूको बिचमा, प्रविधिका के भन्छ सेयरिङका कुराहरू छन्, रेलवेका कुराहरू छन्, हरेक कुरालाई अलग अलग उसमा राखेर हेर्नुपर्छ कि। यदि तपाईँ युद्ध भएको छ, यदि तपाईँको सीमाको ऊ छ भने तिनीहरू त्यो हो, हरेक कुरालाई सीमासँग जोड्नुहुन्न कि।
सीमासँग मात्रै जोड्नु हुन्न होइन रवि लामिछानेको भेटवार्तालाई।
जस्तै भारत
तर यहाँ त के महत्त्वपूर्ण हुन्छ भने कुनै प्रधानमन्त्री या मन्त्रीले भारत भ्रमण गर्यो भने मेन इस्यु नै हाम्रो के हो भन्यो भने लिपुलेख लिम्पियाधुरा।
लिपुलेख भन्ने, अब पुलिससँग केही सोध्यो भने निर्मला भन्ने, त्यो होइन नि त। पुलिसले काम गरेको छैन भन्नुहोस् त। पुलिसको अहिले सक्सेस रेट तपाईँले हेर्नुहुन्छ भने 75%को रेन्जमा छ कि उसको अनुसन्धानमा छ, बहुत राम्रो हो त्यो त एक्सिलेन्ट हो, डिस्टिङसन हो कि त्यो।
हो हो।
तर निर्मला किन गरेन? एकतिर त्यो अस्ति गृहमन्त्रीले पनि त्यसो निर्मला किन गरेन? पुलिसले गरेको राम्रो काम छैन। अब रविजी उता गएर गरेका राम्रा वार्ताहरू केही भए कि, राम्रा कुराहरू केही भए, ओझना पारेर लिपुलेख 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 हो, त्यो मात्रै होइन नि त।
त्यसलाई चाहिँ ओझेलमा पारेर बटम लाइन चाहिँ लिपुलेख लिपुलेख मात्रै, सीमाको कुरालाई मात्रै राख्ने।
इन्डिया र उसको तपाईँलाई मैले इक्जाम्पल दिएँ, यदि व्यापारिक कुराहरू हुन्छ, डिप्लोमेटिक कुराहरू हुन्छ भनेपछि कति इस्युजहरूलाई साइलेन्टमा राखिन्छ, किनकि प्यारलली तपाईँको डिप्लोमेटिकली सल्भ गर्ने कुराहरू हुन् के, हरेक कुरा त्यहाँ ठोकिदिनु हुन्न भन्छु म जहिले पनि।
ओके, जस्तो अब अलिकति